आज चाहिँ मलाई फाले खानु मन लागेर चाहिँ घरमै बनाउँदैछु अनि न्युट्रेलाको फाले बनाउँदैछु। अनि सबभन्दा पहिला चाहिँ प्याजहरू कटिङ गरेँ अनि आँटाहरू चाहिँ गुँदेर राखेको थिएँ। अनि प्याजहरू कटिङ गरिसकेर न्युट्रेला ग्रेट गरेँ। अनि सबले भेज चाहिँ सबले खानुहुन्छ नि त, अनि त्यही भएर भेजकै बनाएँ। अनि न्युट्रेला ग्रेट गरिसकेर त्यसपछि चाहिँ मैले सबभन्दा पहिला चाहिँ प्याज भुटेँ। अनि प्याज भुटिसकेर चाहिँ तपाईँको त्यसमा चाहिँ न्युट्रेला हालिदिएँ, एकछिन मात्रै भुटेँ। अनि त्यसपछि चाहिँ न्युट्रेला हालेँ। अनि न्युट्रेलामा चाहिँ नुन हालेँ, अजिनोमोटो अलिकति हालेँ। अनि अदुवा पनि हाल्छु भनेको थिएँ कि अदुवा चाहिँ थिएन नि त, अनि त्यही भएर चाहिँ प्याज अनि न्युट्रेला भुटेँ, नुनहरू सबै हालेँ। अनि एकछिन चिसो हुनुको लागि राखिदिएँ। अनि त्यसपछि चाहिँ मैले फाले प्याकिङहरू गरिसकेको सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ मैले तेलमा चाहिँ एक एकवटा गर्दै फाले हालेँ। अनि तिन तिनवटा गर्दै फ्राई गरेँ मैले, बेसी चाहिँ हालेन त्यसमा, किनभने चाहिँ तेल त्यति हालेको थिएन नि त, ठिकैको हालेको थिएँ। अनि तिनवटा तिनवटा फ्राई गरेँ अनि एकछिन गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गरेँ। अनि त्यसपछि चाहिँ मेरो फाले चाहिँ रेडी छ। अनि यसलाई चाहिँ निकालेर एउटा थालमा हालिदिएँ। अनि एकछिन सेलाउनुको लागि राखिदिएँ थालमा चाहिँ। अनि हेरिसक्नुहुन्छ तातो, एकदमै तातो तातो खानु सक्दैन नि त नानीहरूले, अनि त्यही भएर त्यसपछि फर्स्टमा चाहिँ दिएँ नाइरालाई, एकदमै खुसी हुँदैछ बिचरा, फाले मन पराइन्छ नि त। अनि सबलाई दुई दुईवटा बनाइदिएको थिएँ मैले चाहिँ। अनि त्यसपछि चाहिँ भान्जीलाई नै दिएँ। अनि फर्स्ट प्लट बनिसकेको थियो, अनि त्यही भएर चाहिँ भान्जीलाई दिएँ अनि भित्र पठाइदिएँ। अनि सबलाई दिइसकेँ। अनि त्यसपछि चाहिँ खाएँ मैले। मैले चाहिँ पहिला चाहिँ चिसो खाऊँ भनेर, किनभने चाहिँ अर्को चाहिँ तातो छ नि त, अनि त्यही भएर एकछिन यो खाने जलसम्म चाहिँ त्यो चाहिँ सेलिँदै गर्छ भनेर। अनि फाले चाहिँ मनपर्छ मलाई, चिकनको फाले नै मनपर्छ, भेज पनि मनपर्छ। अनि आज चाहिँ न्युट्रेलाको बनाएको थिएँ, किनभने चाहिँ बन्दकोपीहरू थिएन नि त, अनि त्यही भएर चाहिँ न्युट्रेलाको बनाएँ। यो चाहिँ तपाईँको एकदम छिटो बन्छ नि त, अनि ग्रेटहरू पनि त्यति गर्नु पर्दैन, जस्तो भेजिटेबलहरूलाई गर्नुपर्छ त्यस्तो। अनि त्यही भएर चाहिँ अनि त्यसपछि चाहिँ खाएँ तातोलाई। आमाम, तातो खाँदा त धुवाइ निक्लिरहेको थियो मुखमा। अनि एकदमै मिठो भएको थियो। तपाईँहरूले पनि घरमा बनाइराख्न सक्नुहुन्छ, यसरी बनाउनुहोस् होला, एकदमै मिठो हुन्छ।